दर्शकबिन, आज हामी यही भदौ 21 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र रामायणको आज दशौं दिनसम्मको बक्स अफिस कलेक्सन अनि अस्ति शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र शम्बलाले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन कति ग्रस कलेक्सन गर्न सफल होला त? आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र रामायणले आजबाट बक्स अफिसमा दशौं दिन पार गर्दैछ। यो फिल्ममा पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। एक्सन जनरामा आधारित चलचित्र रामायणलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि औसत कलेक्सन गरिरहेको छ। हुन त रिलिज पूर्व रामायणले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गर्ने अनुमान गरिएको थियो, तर प्रदर्शनपछि त्यसको उल्टो भएको छ। अहिले बक्स अफिसमा निकै कमजोर कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र रामायणले हिजो नवौं दिनसम्म आइपुग्दा लगभग 1 करोड 70देखि 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र रामायणले बक्स अफिसमा दशौं दिन पार गर्दैछ। आज दशौं दिन यो फिल्मको कलेक्सन औसतै देखिने देखिएको छ। आजबाट वर्किङ डे सुरु भएका कारण यो फिल्मको कलेक्सनमा भारी गिरावट देखिने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी निकै औसत देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज दशौं दिन चलचित्र रामायणले बक्स अफिसमा लगभग 2देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट करिब 2 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई असम्भव जस्तै भएको छ। अब हेरौँ आउने दिनहरूमा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्छ या गर्दैन, त्यो त हेर्न बाँकी नै छ। त्यस्तै अस्ति शुक्रबारदेखि देशव्यापी प्रदर्शनमा आएको चलचित्र शम्बलाले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। सोनम तोप्दे, इनिया लामु, कर्म शाक्य लगायतका कलाकारहरूको यस चलचित्रमा अभिनय रहेको छ। नेपाल अधिराज्यभरि 45देखि 50 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाएको छ। यो फिल्म काठमाडौँ उपत्यका बाहिर 9वटा हल र काठमाडौँ उपत्यकाभित्र 39वटा हलहरूमा प्रदर्शनमा आएको छ। यो फिल्म हराएको श्रीमानको खोजीमा निस्केकी गर्भवती महिलाको कथावस्तुमा आधारित रहेको छ भने यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 2 दिन पार गरिसक्दासम्म लगभग 70देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र शम्बलाले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको कलेक्सनमा केही ड्रप देखिने देखिएको छ, किनकि आजबाट वर्किङ डे सुरु भएका कारण फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी राम्रै देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 30देखि 40 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज तेस्रो दिन चलचित्र शम्बलाले बक्स अफिसमा 25देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र रावण र चलचित्र शम्बला? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।